भाउन्ने कीर्तिमान सडक बन्नुपर्छ भन्ने विषयमा म पनि मेरो पहिलो फर्स्ट म वडा अध्यक्ष भए पश्चातदेखि लागिरहेको छु। अहिलेसम्म 7-8 वर्ष भयो लागेको। र जति यो कीर्तिमानवासी चाहिँ भाउनेको सडकबाट पीडित हुनुहुन्छ, त्योभन्दा बढी चाहिँ भाउनेवासी नै पीडित छ है भन्ने कुरा यहाँहरूलाई चाहिँ जाहेर गर्न चाहन्छु। किनभने भाउने चोकवासीहरू जति बिरामी भएका छन् त्यसको 50% चाहिँ यही कीर्तिमान सडकको कारणले बिरामी भएको पनि यहाँहरूलाई जाहेर गर्न चाहन्छु। र मेरो पहलबाट मैले त्यहाँ भीम पौडेल दाईहरू लगायत यहाँको सम्पूर्णहरूलाई पनि त्यहाँ भेला गरेर एउटा सहमतिको प्रयास कालोपत्रे बन्ने विषयमा मेरो तर्फबाट पनि मेरो 7 वर्ष भयो पहलकर्मी भएको। तर आजको यो भेलाले चाहिँ बल्ल भाउन्ने कीर्तिमान सडकले चाहिँ एउटा कालोपत्रेको एउटा मुहान फेर्ने मलाई आशा आज भएको छ, जगाएको छ। पहिलो एक चरण हाम्रो सहमति नै भएको छ। हाम्रो यहाँ हाम्रो सर हुनुहुन्छ, हाम्रो के भन्छ देवराज चामलिङ सर, म, हामी बसेर भीम दाई बसेर एउटा सहमति पनि भएको थियो। एउटा हामीले यहाँ 3-4 दिनसम्म त्यो कालोपत्रे बन्नुपर्छ भनेर हामीले ढाट पनि लगाएका थियौँ, बन्द पनि गरेका थियौँ होइन। त्यो आम त्यो भाउनेवासीलाई चाहिँ एउटा धुलोको कारणले चाहिँ त्यहाँ व्यवसाय नै त्यो बन्द गर्ने अवस्था आएपछि हामीले एउटा त्यहाँ ढाडको विकल्पभन्दा अर्को केही छैन भनेर हामीले बाटै त बन्द गरेका थियौँ, छेकेका थियौँ। र त्यो छेके पश्चात यहाँ एउटा सहमति भएको थियो। भीम पौडेल दाइले 40% कालोपत्रे गर्ने र बाँकी अरू डेटाबाट चाहिँ 60% गरेर चाहिँ कालोपत्रे यहाँसम्म 6 किलोमिटर चाहिँ गर्ने भनेर हाम्रो लिखित एउटा सहमति पनि भएको छ। जुन त्यो लिखित सहमतिबाट चाहिँ डेटा कसरहरू बिचमा सम्पर्कमा आउनु भएन। अनि पटापट हामीले भीम दाईसँग सम्पर्क गरेर भीम दाईले चाहिँ त्यहाँ लगभग 200 मिटरको हाराहारी चाहिँ कालोपत्रे गर्नुभएको छ होइन, गर्नुभएको छ। अनि त्यो हुँदाहुँदै पनि हामीले पर्छ यहाँसम्म हामी राज्यको हरेक उसमा हामीले पहल गऱ्यौँ मेरो ठाउँबाट। अनि यो प्रयास अझै पनि जारी छ। र यो भाउन्ने कीर्तिमान सडकलाई कालोपत्रे बन्नुपर्छ भन्ने विषयमा मेरो व्यक्तिगत र मेरो वडाको र मेरो पालिकाको तर्फबाट पनि मेयर साहब पनि हुनुहुन्छ। जस्तो भूमिका निर्वाह गर्नुपर्छ त्यही भूमिकामा हामी तयार छौँ।